नमरत्नत्राय कोन्चोक्सुमला छाकछाल्लो। हामी आज यो बुद्ध धर्मको विषयमा कुरा गर्दैछौँ र पहिला बुद्ध धर्म भन्ने बित्तिकै हामीले तीन चिज सम्झिनुपर्छ। बुद्ध धर्म सङ्घ हामीले सुनिराखेका छौँ। बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। अर्थात् हिमाली लामा भाषामा साङ्गेला क्याप्सु छियो, छोयोला क्याप्सु छियो, गेन्दुनला क्याप्सु छियो। र आज हामी यो बुद्ध भनेको के हो र धर्म भनेको के हो र सङ्घ भनेको के हो, यी तिनवटा कुराहरूमा पहिला केन्द्रित हुन्छौँ। बुद्ध भन्ने बित्तिकै हामीले एउटा प्रबुद्ध भएको व्यक्ति, ज्ञान प्राप्त भएको व्यक्ति, बिउजेको व्यक्ति भन्ने अर्थ बुझिन्छ। अब संस्कृत भाषाको बोधि भन्ने जुन शब्द छ, बोधि भनेको मतलब चाहिँ बुझ्नु, जाग्नु भन्ने अर्थ हुन्छ र जो व्यक्ति बुझेको जागेको छ त्यो व्यक्तिलाई बुद्ध भनिन्छ। र हिजो आज बुद्ध भन्ने बित्तिकै हामीले नेपालको लुम्बिनीमा जन्मिनुभएका, बोधगयामा बोध प्राप्त गर्नुभएका, सारनाथमा पहिलोपल्ट धर्मचक्र प्रवर्तन गर्नुभएका र कुशीनगरमा परिनिर्वाण प्राप्त गर्नुभएका शाक्यमुनि अर्थात् सिद्धार्थ अर्थात् गौतम बुद्धलाई बुझ्ने गर्छौँ। र बुद्ध रत्न भनेर जुन बुद्ध धर्ममा यो बुद्ध पाउनु अत्यन्त दुर्लभ कुरा हो भन्ने कुरा छ। र हामीले अहिले यो 2500 वर्षको अवधिमा हामीसँग शाक्यमुनि बुद्धको मात्रै हामीले अहिले चर्चा गरेको पाउँछौँ। र शाक्यमुनि बुद्धले आफू बुद्ध भइसकेपछि मभन्दा अगाडि पनि क्रकुच्छन्द बुद्ध हुनुहुँदो रहेछ, कनकमुनि बुद्ध हुनुहुँदो रहेछ, त्यो काश्यप बुद्ध हुनुहुँदो रहेछ र म चाहिँ त्यो श्रृङ्खलाको अर्को बुद्ध हुँ भनेर चाहिँ जुन बताएको आधारबाटै बुझिन्छ कि बुद्ध भन्ने धेरैजना व्यक्तिहरू हुनुहुँदो रहेछ र एकैचोटि चाहिँ धेरै बुद्धहरू नहुनुहुँदो रहेछ। एउटा बुद्ध गइसकेपछि उहाँको उपदेश पद्धति हराइसकेपछि मात्रै अर्को बुद्धको उदय हुँदो रहेछ भन्ने कुराहरू हामी बुझ्छौँ। र यहाँ बुद्ध भन्नाले शास्ता, शास्ता भन्नाले अङ्ग्रेजी भाषामा हामी गाइड अर्थात् पथप्रदर्शक भन्छौँ। र बुद्धलाई यो मार्गदर्शक गुरुको रूपमा लिइन्छ। उहाँ चाहिँ पहिला जब लुम्बिनीमा आमाको कोखबाट, मायादेवीको कोखबाट जन्मिनुभयो र त्यसपछि गएर अब 29 वर्षसम्म उहाँले कपिलवस्तुमा राजा शुद्धोदनको दरबारमै उहाँले आफ्नो बाल्यकाल बिताउनु भयो, युवा अवस्था बिताउनु भयो, त्यहीँ बिहा गर्नुभयो र 29 वर्षको उमेरमा एउटा रोगी मान्छे, एउटा बुढो मान्छे र एउटा यो मरेको व्यक्तिको लास र केही श्रमणहरू, केही भिक्षुहरू देखेर उहाँले चाहिँ 29 वर्षको उमेरमा उहाँले गृह त्याग गरेर दरबारको जीवन छोडेर उहाँ जब अहिले हालको भारत, त्यो बेलाको मगधको गयामा जब उहाँ पुग्नुभयो र उहाँले पहिलोपल्ट त्यहाँ जुन आलार कालाम भन्ने गुरुलाई भेट्नुभयो, त्यसपछि गएर उद्धक रामपुत्र भन्ने गुरुलाई भेट्नुभयो। उहाँहरूले दिएका उपदेशहरू अभ्यास गर्दाखेरि उहाँले खोजेको लक्ष्य प्राप्त नभएपछि फेरि उहाँले जुन किसिमले उहाँले वैशाख पूर्णिमाको मध्यरातमा जुन उहाँलाई बोधि प्राप्त भयो, त्यो बोधि प्राप्त भएपछि चाहिँ यहाँ लुम्बिनीमा जन्मिनुभएका सिद्धार्थ राजकुमार 35 वर्षको उमेरमा यो बोधगयामा पुगेपछि उहाँले बोधि प्राप्त गर्नुभयो र उहाँ नै आजकलको बुद्धको रूपमा उहाँलाई हामी बुझ्दछौँ। बुद्ध भन्ने बित्तिकै शाक्य कुलमा जन्मिएको शाक्यमुनि बुद्ध, त्यस्तै गरिकन गौतम गोत्रका व्यक्तिहरू भएको शाक्यहरूको वंशमा जन्मिएको हुनाले गौतम बुद्ध र न्वारानमा राखिएको नाम सिद्धार्थको नामले हामी जो चिन्दछौँ उहाँ नै अहिलेको यो संसारभरिको बुद्ध भनेको अहिले शाक्यमुनि बुद्ध, सिद्धार्थ बुद्ध अर्थात् गौतम बुद्ध नै हुनुहुन्छ। र उहाँ चाहिँ बुद्ध भन्नाले उहाँले बोधगयामा पुगिसकेपछि बोधि प्राप्त गरेर बुद्ध बन्नुभयो। त्यसको मतलब हो अरू व्यक्ति पनि त्यसै गरी बोध प्राप्त गरेपछि बुद्ध बन्न सक्ने रहेछन्। र शाक्यमुनि बुद्धले बताउनु भएअनुसार उहाँको उपदेशको 5000 वर्षपछि अर्को मैत्रेय नाम गरेको अर्को व्यक्ति फेरि धरतीमा जन्मनेछन् र उनले पनि बोधि प्राप्त गर्नेछन् भनेर चाहिँ उहाँले भविष्यवाणी गर्नुभएको आधारबाट के देखिन्छ भने भविष्यमा अरू अरू पनि बुद्धहरू आउनुहुने रहेछ। तर हाललाई हामीले बुद्ध भन्ने बित्तिकै शाक्यमुनि बुद्धलाई बुझ्नुपर्छ, जसले हामीलाई बोधिको बाटो देखाउनुहुन्छ। त्यसकारण बोधिको बाटो देखाउने, यो संसारको दुःखबाट मुक्त भएर निर्वाणको मार्गमा लाग्ने जुन बाटो देखाउने गाइड अर्थात् शास्ता अर्थात् मार्गदर्शकलाई बुद्ध भनेर बुझ्नुपर्छ। र उहाँ अत्यन्त यो दुर्लभ र अत्यन्त बहुमूल्य भएको हुनाले उहाँलाई बुद्ध रत्न पनि भनिन्छ। र त्यसैलाई हाम्रो लामा भाषामा यो चाहिँ साङ्गे कोन्छोक भनिन्छ भने संस्कृत भाषामा यसलाई बुद्ध रत्न भनेर भन्नुको कारण चाहिँ त्यो हो। अनि त्यसपछि उहाँले दिएका प्रवचनहरू, उहाँले सर्वप्रथम पञ्चवर्गीय भिक्षुहरूलाई सारनाथको मृगदाव अर्थात् मृगको वनमा उहाँले जुन पहिलोपल्ट धर्मचक्र प्रवर्तन गर्नुभयो र त्यसपछि लगातार उहाँले 45 वर्षसम्म भारतवर्षका विभिन्न ठाउँमा उहाँले गएर उहाँले गर्नुभएका प्रवचनहरूलाई पछि उहाँका शिष्यहरूले जुन सङ्कलन गर्नुभयो र त्यसलाई त्रिपिटकको नाम जुन दिइयो, त्यो त्रिपिटकमा सङ्कलन गरिएका बुद्धका उपदेशहरूलाई हिजो आज धर्म भनेर बुझिन्छ। त्यसकारण धर्म भन्नेको तात्पर्य के हो त भन्दाखेरि यसका बुद्ध धर्ममा 10 किसिमका अर्थहरू लाग्छन्, तर यहाँ धर्म भन्ने बित्तिकै भगवान् बुद्धका वचन अर्थात् प्रवचनहरूलाई बुझ्नुपर्छ र ती प्रवचनहरू पाउनु पनि अत्यन्त दुर्लभ भएको हुनाले यिनीहरूलाई धर्मरत्न पनि भनिन्छ अर्थात् छ्योकोन्छुक पनि भनिन्छ। त्यसको मतलब हो यो जसले हामीलाई दुःखको अवस्थाबाट हाम्रो मनलाई परिवर्तन गरेर हामीलाई सुख अर्थात् निर्वाणको अवस्थामा पुर्याउने उपदेशहरूलाई धर्म भन्ने बुझ्नुपर्छ। र अब कुरा आउँछ सङ्घ। सङ्घ भनेको भगवान् बुद्धको पहिलो उपदेशको क्रममा 5जना जुन भिक्षुहरू, पञ्चवर्गीय भिक्षुहरू चाहिँ बुद्धको उपदेश सुनेर उहाँका शिष्य बन्नुभयो। उहाँहरू नै पहिलो सङ्घको सदस्य हुनुहुन्थ्यो। र यसपछि भगवान् बुद्धले आफ्नो धर्म प्रवर्तन गर्ने क्रममा विभिन्न ठाउँमा उहाँले जानुभई विभिन्न व्यक्तिलाई उपदेश दिनुभयो। त्यसमध्ये केही व्यक्तिहरू घरबार त्याग गरेर भिक्षु बन्नुभयो भने केही व्यक्तिहरू घरमै बसेर पञ्चशीलका नियमहरू पालन गरेर बुद्धका उपदेशहरूको अभ्यास गरेर निर्माणतर्फ लाग्नुभयो। उहाँहरूलाई पछि उपासक भनियो। त्यसै गरिकन भगवान् बुद्धका सानी आमा प्रजापति गौतमी पनि पछि गएर भिक्षुनी बन्नुभयो। त्यसै गरी भगवान् बुद्धको पूर्व पत्नी यशोधरा पनि पछि गएर भिक्षुनी बन्नुभयो। र यही क्रमले कैयौँ महिलाहरू बुद्ध धर्ममा प्रवेश गरेर भिक्षुनी बन्ने क्रम भइसकेपछि एउटा भिक्षुनी सङ्घ भन्ने पनि सुरुवात भएको देखिन्छ भने पुरुषहरूलाई भिक्षु र भिक्षु सङ्घ भन्ने दोस्रो यो सङ्घको रूपमा चाहिँ अब पहिलो भगवान् बुद्धको पालामा सुरु भएको भिक्षु सङ्घ, अलि पछि सुरु भएको बुद्धकै कालमा सुरु भएको भिक्षुनी सङ्घ र अर्को महत्त्वपूर्ण सङ्घमा चाहिँ दुईटा प्रकारहरू पर्छन्। र पञ्चशील पालन गरेका पुरुषहरूको सङ्घलाई उपासक सङ्घ भनिन्छ र महिलाहरूको सङ्घलाई उपासिका सङ्घ भनिन्छ र यी चारलाई मिलाएर चार परिषद भनिन्छ। त्यसकारण बुद्ध धर्मभित्र सङ्घ भन्ने बित्तिकै भिक्षु, भिक्षुनी, उपासक, उपासिका यी चारवटाको समूहलाई चाहिँ बुझिन्छ। र बुद्ध धर्ममा उहाँहरूलाई पनि अत्यन्त दुर्लभ व्यक्तिहरूको रूपमा लिइन्छ, किनभने बुद्धको अनुसरण गर्ने मान्छे पाउनु दुर्लभ छ, त्यो अनुसारको अभ्यास गर्ने मान्छे पाउनु दुर्लभ छ र उहाँहरूको सत्सङ्ग पाउनु दुर्लभ भएको नाताले उहाँलाई यो सङ्घरत्न भनेर बुद्धकै स्तरमा, धर्मकै स्तरमा सङ्घलाई पनि राखिएको हुनाले बुद्ध धर्मको अभ्यास गर्ने क्रममा सबभन्दा पहिलो खुड्किलोको रूपमा चाहिँ तीन रत्नहरूको शरणमा जानुपर्छ, जसमध्ये पहिलो रत्न बुद्ध रत्न, जसले बोध प्राप्त गरेको बुद्ध हुनुहुन्छ उहाँलाई बुद्ध रत्न भनिन्छ। त्यसकारण बुद्धम शरणम गच्छामि साङ्गेला क्याप्सुची भन्दाखेरि ती बुद्धको म सहयोग लिन्छु, उहाँको सहारा लिन्छु, उहाँ नै मेरो मार्गदर्शक हो भनेर चाहिँ मनले बुद्धको उहाँको बुद्धको अस्तित्वलाई स्वीकार गर्नु चाहिँ यसलाई चाहिँ बुद्धको शरणमा जानु भनिन्छ। र अनि बुद्धले देखाएको बाटो जसलाई हामी धर्म पनि भन्छौँ र त्यसको शरणमा जाँदाखेरि बुद्धका उपदेशहरू जुन चाहिँ संसारको दुःखबाट मुक्त गराएर सुखमा को अवस्था निर्माणमा पुर्याउने जुन मार्ग छन् तिनीहरूलाई धर्मरत्न भनिन्छ, अर्थात् लामा भाषामा त्यसैलाई छ्यो कोन्छोक भनिन्छ। र धर्मम शरणम गच्छामि अर्थात् यो कहीँ धम्मम शरणम गच्छामि पनि भनिएको हुन्छ पाली भाषामा, त्यो दुइटैको अर्थ एउटै हो। र लामा भाषामा छोएला क्याप्सुची भन्दाखेरि म आजदेखि बुद्धले देखाएको बाटोमा हिँड्छु, बुद्धका प्रवचनहरूमा विश्वास गर्छु, त्यसको सहारा लिन्छु भन्ने चाहिँ दोस्रो शरण हो। र तेस्रो शरण चाहिँ अब कसको सङ्गत गर्ने त? मैले अब आफ्ना बाआमाको मात्रै सङ्गत गर्ने कि आफ्ना इष्टमित्र दाजुभाइको मात्रै सङ्गत गर्ने कि आफ्ना बाल्यकालका साथीहरूको सङ्गत गर्ने कि भन्दा वास्तविक सङ्गत गर्न योग्य, भर पर्न योग्य व्यक्तिहरू चाहिँ बुद्धका नियम पालना गरेका भिक्षुसँग, भिक्षुनीसँग, उपासकसँग, उपासिकासँग, यी चार प्रकारका सङ्घमध्ये कुनै एउटाको सङ्गत गर्नुलाई चाहिँ यो बुद्ध धर्म सङ्घ रत्न भनिन्छ। र यो सङ्गम शरणम गच्छामि अर्थात् गेन्दुनला क्याप्सुची भनेर जुन भन्छौँ त्यो भनेको चाहिँ हामी यो सङ्घरत्नको शरणमा गएको हो। र यिनीहरूलाई छोटकरीमा भन्दाखेरि नमरत्नत्रय अर्थात् त्रिरत्नलाई म शरणमा जान्छु, कोन्सोक सुम्ला क्याप्सुची भनेको चाहिँ यसबाट बुझ्नुपर्छ। त्यस कारण बुद्ध धर्ममा तिनवटा कुराहरू जहिले पनि आइरहन्छन्, बुद्ध, धर्म, सङ्घ। त्यसमध्ये अहिले हामीले बुझ्नुपर्ने बुद्ध भन्ने बित्तिकै हामीले चाहिँ हालका शाक्यमुनि बुद्ध, धर्म भन्ने बित्तिकै उहाँको प्रवचन, त्रिपिटकमा उल्लेखित उहाँका वचनहरू र सङ्घ भन्ने बित्तिकै उहाँका अनुयायीहरू जुन भगवान् बुद्धका पालादेखि आजसम्म 2500 वर्षसम्म अटुट रूपमा अभ्यास गर्दै आउनुभएका जुन सङ्घलाई बुझ्नुपर्छ। र बुद्धको धर्मको अनुयायी बन्नु भन्ने जुन कुराहरू हामी देख्छौँ, को बुद्ध मार्गी हो को बुद्ध मार्गी होइन भन्ने छुट्याउने पहिलो आधार नै यी तिनको शरणमा गएको छ भने त्यो यो बुद्ध मार्गी हो र यी तिनको शरणमा गएको छैन भने त्यसलाई बुद्ध मार्गी भन्न मिल्दैन। त्यसले गर्दाखेरि अब दुईटा कुरा आउँछन्, एउटा बुद्धको शरणमा गएर, धर्मको शरणमा गएर, सङ्घको शरणमा गएर पञ्चशीलको पालन गर्दै बुद्धका उपदेशहरूको अभ्यास गर्ने समूह जुन छ त्यो बौद्ध मार्गीहरूको समूह हो। र अर्को चाहिँ बुद्धप्रति आस्था भएका, बुद्धलाई श्रद्धा गर्ने तर बुद्धले देखाएको बाटोमा हिँड्न असमर्थ व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब बुद्धका एउटा समर्थक भन्न सकिन्छ। अब अहिले हामीले हेऱ्यौँ भने केही व्यक्तिहरू बुद्धका अनुयायी हुनुहुन्छ, केही व्यक्तिहरू बुद्धका समर्थक हुनुहुन्छ। त्यो हुनाले अब बुद्ध धर्म भन्नेले चाहिँ भन्दा बित्तिकै हामीले के गर्नुपर्छ भने धर्म भन्ने त्यो बुद्धका प्रवचन हो। प्रवचनको अनुसरण गर्ने व्यक्तिहरू चाहिँ बुद्ध मार्गी नै हुन्। बुद्धको देखाएको धर्मलाई नै आफ्नो मार्ग बनाउने व्यक्तिहरूलाई बुद्ध मार्गी भनिन्छ। र दोस्रो चाहिँ अब बुद्धप्रति विश्वास भएका तर मार्ग अनुसरण गर्न नसक्ने व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि बुद्ध धर्ममा सम्मानको दृष्टिकोणले हेरिन्छ। त्यसकारण हामी धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले बुद्धको मार्ग अनुसरण गर्न नसके पनि बुद्धप्रति श्रद्धा गर्ने हामी देख्छौँ। विश्वभरिमै यो अन्य धर्मका मान्छेहरू पनि बुद्धका तीर्थहरूमा आउने, बुद्धका ठाउँहरूको दर्शन गर्न जाने, तर मार्गमा प्रवेश गर्नलाई उहाँहरूलाई केही कठिनाइहरू भएका पनि हामी देख्छौँ। र कठिनाइ भए पनि नभए पनि बुद्धले देखाएको बाटो सही हो, बुद्धको अनुयायीहरू सही मार्गमा छन् भन्ने कुरा विश्वास गर्ने मान्छेहरू पनि बुद्ध धर्मका समर्थकको रूपमा बुझ्नुपर्छ। र समर्थकलाई नै अनुयायी भन्नु पनि हामीले त्यो धृष्टता हामीले गर्नुहुन्न। समर्थक धेरै छन् तर अनुयायीको सङ्ख्या चाहिँ अलिकति कम भएको हामीले महसुस गर्छौँ। र यसको डिमार्केसन लाइन अर्थात् को बौद्ध मार्गी हो को बौद्ध मार्गी होइन भन्ने क्रममा चाहिँ त्रिरत्नलाई, बुद्ध धर्म सङ्घलाई स्वीकार गर्छ कि गर्दैन। स्वीकार गर्छ तिनटैलाई भने त्यो बुद्ध मार्गी हो, स्वीकार गर्दैन या आंशिक रूपमा स्वीकार गर्छ भने त्यो चाहिँ अनुयायी नभएर ऊ मात्रै हो। र आजको यो बुद्ध धर्म सङ्घको प्रारम्भिक परिचय तपाईँहरूले श्रवण गर्नुभएकोमा तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। र आगामी श्रृङ्खलामा बुद्ध धर्मका अन्य पक्षहरूको पनि हामी चर्चा गर्दै जानेछौँ र यो धर्म प्रवचन मैले गरेर र तपाईँहरूले सुनेर जुन पुण्य आर्जन गऱ्यौँ, त्यसले सर्व प्राणीहरूलाई बुद्धत्व तथा निर्वाण लाभको कारण बनोस् भन्ने परिणामना गर्दै यो प्रवचनलाई यहीँ अन्त गर्दछु। भवतु सब्ब मङ्गलम।